नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङले आफ्नो लागि 100 खेल भन्दा नेपालको जर्सी लगाउन पाउन बढी गर्वको कुरा भएको प्रतिक्रिया दिएका छन्। फिफा विश्वकप 2026 एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गतका खेल खेलिसकेर बिहिबार स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कप्तान चेम्जोङले 100 खेल भन्दा नेपालको जर्सी लगाउन पाउनु बढी गर्वको कुरा भएको प्रतिक्रिया दिएका हुन्। साउदी अरबको दम्माम स्थित प्रिन्स मोहम्मद बिन फहद रङ्गशालामा यमन विरुद्ध मैदानमा उत्रेर उनले नेपालका लागि सयौं खेल पूरा गरेका हुन्। स्वास्थ्यले साथ दिएर देशले आवश्यक ठानेसम्म टिमबाट खेलिरहने चेम्जोङको भनाइ छ।
All about health होइन, हेल्थ अब फिजिकली फिट हुनु पर्यो, हेल्थले पनि अब साथ दिनु पर्यो। सो मैले 150 यो 200 भन्दाखेरि पनि फर्स्ट अफ अल भनेको चाहिँ अब आफ्नो हेल्थ हो। हेल्थ फिट, हेल्थ राम्रो हुन्जेलसम्म I always play for my country.
पहिलो अन्तर्राष्ट्रिय गोल गरेका जिलेप्सीजङ कार्कीले डेब्यू गोल अविस्मरणीय रहेको र रणनीति अनुसार खेल्दा गोल गर्न सफल भएको भन्दै बलिया टिमहरूसँग खेल्दा अनुभव बटुल्न पाएको बताए।
यो डेब्यू गोल चाहिँ अविस्मरणीय नै रहन्छ र यो गोल चाहिँ हामीले प्र्याक्टिसमा नि यही ट्रेनिङ गरिरहेको थियो, राइट साइडबाट क्रसिङहरू गरेर जसरी दुईजना टल स्ट्राइकर बिचमा छिरेर एक्जिट गर्ने, त्यसरी नै हामीले म्याचमा गर्न सफल भयो, त्यसको लागि खुसी छु।
नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले नेपाली नयाँ टोलीले राम्रो खेल खेलेको भन्दै यमनसँगको खेलमा अन्तिम मिनटमा केही कारणले गोल खाँदा बराबरी भएको बताए।
Very positive for us because we achieve point, because we performance well, we improving. Even last game, but even the previous, we have done so much improvement. Go and play in Arabic country and try to win versus Arabic country till last minute was no easy.
यमनसँग नेपालले 2-2 को बराबरी खेलेको थियो।